राख्नुभयो।
मेरो तर्फबाट ल।
ए हुन्छ, हस्, thank you.
ल।
हजुर, म त आउनु त धेरै टाढा आइसक्यो कि यो कता आयो कता आयो। सुन्दरी जल भन्थ्यो अघि, यतातिर सुन्दरी जल हैरानै भयो, कहाँ हो कहाँ हो कहाँ हो यो सन्देश।
है। तपाईँलाई
ल सोध्नु न यहाँ।
गोपीकृष्ण हल कता निस्किने हो? गोपीकृष्ण।
हजुर छैन, पुरा गाउँघरतिर आइयो आज पठाउमा। जस कहाँ हो कहाँ हो यो बाटो कहाँ निस्किन्छ भन्दै थियो त्यो दाइले मलाई। हेलो, के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई दर्शन नमस्ते। I hope हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चो आरामै नै छु भन्नुपर्छ है। आज चाहिँ म अहिले ठ्याक्कै 8:15 भयो, 8:15मा फर्स्ट राइड लागेको छ मेरो। अहिले म उहाँलाई पिकअप गर्नलाई पिकअप लोकेसनमा जाँदैछु होइन। के कस्तो लाग्छ होइन तपाईँहरूलाई मेरो भिडियो, अब हेरेर यसो सुझाव सल्लाह दिँदै गर्नु होला। अब हजुरहरूमाझ अलिकति केही रमाइलो खालको भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्दै गर्नु होला भन्दै हामी अब भिडियोतर्फ नै लागिरहेछौँ होइन। यस्तै नै हो। मेरो फर्स्ट राइड चाहिँ अलिकति टाढाबाट आएको थियो, झन्डै 2 किलोमिटरबाट आएको थियो। यतातिर प्रायः खासै त आउँदैन यतातिरबाट, यस्तै हो, कहिले कहिले काहीँ आउला, यस्तै छ होइन। मौसम चाहिँ अघि नसम्म त पानी परिरहेको थियो हल्का, अहिले चाहिँ एकदम ऊ भइरहेछ, बादल सादल अलिअलि घाम लाएर भइरहेछ, ठिक छ, यस्तै छ होइन। जस रमाइलो छ काठमाडौँको मौसम, बर्खा पनि लाग्यो, बर्खा लागे सँगसँगै हल्का हल्का चिसो चिसो मौसम पनि भइरहेछ, एकदम रमाइलो भइरहेछ। तर अस्तितिरको गर्मीको याद आउँदाखेरि त यो बरु यही नै ठिक छ होइन, चिसो नै भन्ने हो। हेरौँ, उहाँ अलिकति टाढा हुनुहुन्छ, म उहाँलाई जाँदैछु। भिडियो त यस्तै नै हो भन्ने कुरा हजुरहरूले बुझि नै राख्नु भयो। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने चाहिँ नयाँ युट्युबरको लागि अलिकति साथ सपोर्टको धेरै नै आवश्यकता पर्छ, त्यो त हजुरहरूले बुझि नै राख्नु भएको छ, माया पनि गरिराख्नु भएको छ र अझै पनि गर्नुहोला भन्दै अब हामी पिकअप लोकेसनै गएपछि भेटौँला है त। लोकेसन ऊ उहाँ हो कि सेम गाउँघरको याद आयो मलाई यता आउँदा चाहिँ। मकैहरू हेर्नु न आफ्नो गाउँघर ठाउँमा जस्तो है, एकदम बवाल उहाँहरू हो कि एकदम आनन्द है। यहाँ चाहिँ साह्रै मनपर्ने ठाउँ रहेछ यता त। त गाउँघरमा चाहिँ ल्या यहाँ त मकै यत्रो भइसकेको छ। धेरै कता ए भन्नु न अनि म नभएन र।
यो बाइकमा हामी अटाउने हो र?
दुईजना बाबु रहेछ, बाबु रहेछ, थाहै भएन।
हजुर। My God, यो त एकदमै गाह्रो, त अटाउला जस्तो छैन त। बाबुलाई अगाडि राख्न मिल्दैन होला।
अगाडि त ठोकिन्छ नि दिदी, अगाडि त ठोकिन्छ कि ह्यान्डल यस्तो यता घुमेछ।
हजुर,
कति टाढा जानुपर्ने बाबु जाने चाहिँ कहाँ?
टाढा यता चोकतिर हो, यो माथि त तान्दैन होला, मान्छे नै अटाउला जस्तो छैन यहाँ।
त्यो त बाबु रहेछ, थाहै भएन बाबु हुने हो।
साना तिमी यसो गर, म माथि जान्छु होइन, उसलाई त्यहाँ पसलमा ड्रप गरिदिन्छु, स्कुलको गाडीमा जान्छ, माथि गाडी आउँछ है सानो।
ए हुन्छ,
ल ब्याग ल्याऊ तिमी, तिमी बस्छौ? तिमी बस्छौ न, किन ओर्लेको? अङ्कललाई समात यो ब्याग ल्याऊ, गाडीमा जाउँ ल।
कहाँ कतातिर जाने दिदी? कतातिर रोकिदिउँ?
छाउनी, छाउनी शान्ति स्कुल।
नै अहिले चाहिँ कहाँ लगिदिउँ बाबुलाई?
ए यहीँ माथि हो, माथि ठ्याक्कै माथि।
ए हुन्छ, ठिक छ। तिनजना हुनुहुँदो रहेछ होइन, ए दुईजना बाबु। मेरो बाइक अलि सानो छ नि त पछाडि, त्यही भएर अटेन के, अट्ने जस्तो छैन, त्यही भएर हो। ठिक छ, अब बाबु चाहिँ यता गाडीमा पठाइदिन्छु भन्नुभयो।
मलाई चाहिँ लगाए चाहिँ त्यो राइड मैले त्यहाँ कम्प्लिट गरेँ होइन। यो क्यामेराले मलाई बहुत घात गरिरहेको क्या। मैले हेलमेट खोलेर अन अफ गरेँ भने चाहिँ भ्याट्टा भ्याट्टा जतिखेर जसरी थिचे पनि भइहाल्छ। हेलमेट टाउकामा राख्यो भने चाहिँ नहुँदो रहेछ भने के गर्ने होला त नि, तर हैरान बनाइसक्यो। ठ्याक्कै छ भने हस्पिटल लगाएर थिएँ म, अलिकति माथि गएर बस्छु होइन। क्यामेराले साथै दिन्न, अब यस्तो हुन्छ नि त, ननस्टप गर्दाखेरि अलि चार्ज पनि टिक्दैन। अर्को कुरो त्यसपछि त्यो लामै लामो भएपछि एक्सपोर्ट गर्न नि अलि टाइम लाग्छ। त्यही भएर जता जता चाहिन्छ त्यतै अन गरे हुन्छ। त्यो भने बेला हुँदै हुन्न भनेको रिस उठिसक्यो भने मलाई त। थेत्तेरी यार। अब घरिघरि हेलमेट खोल्दै निकाल्दै लगाउँदै गर्ने कुरो पनि हुँदैन। अब कहाँ हिँडिरहेको बेला होइन, त्यही भएर ठिक छ। म यता सीतापाइला साइडतिर आएर बस्छु एकछिन, हेरौँ अब यो पछि अर्को राइड के कताको लाग्छ, म हजुरहरूलाई यसो जानकारी गराइ नै हाल्नेछु है। लगाइ चाहिँ म ठ्याक्कै त्यहाँ ठुलो भर्याङ माथिदेखि यहाँ आइपुगेको थिएँ। मेरो क्यामेराले साथै नदिने भयो कि यार, के गर्ने होला हौ। अफ गरेर हेलमेट तान्यो भने हुन्छ फेरि के, जतिखेर गरे पनि हुन्छ। म त हुक्क भइसकेँ यार, के गर्ने गर्ने हो। छ्या, यस्तो पनि हुने रहेछ। बागबजार गएर बस्ने हो कि, अफिस टाइम भयो, लास्टै जाम भयो है। ल हेर न, गाडीहरूले हरन हाने हो। हानम हानम, ठोकम ठोकम, सबले ठोकम। सरकारी गाडी भएर पावर लगा होला, हरन हाने केटोले। हानौँ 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 हानौँ। ड्राइभरै छैन कि यसको, ड्राइभरै छैन। हजुर छैन। ठिक छ, यता चाहिँ बागबजार है यो। ए रे बागबजार भयो। बागबजारमा अब यसो मिलाएर एक ठाउँमा बसौँ भनेको, कता बस्ने के बस्ने थाहै थिति छैन। यता बस्ने ठाउँ त छैन होइन। अलि शीतल भएको ठाउँ यसो खोजेको, शीतल भएको ठाउँै छैन। अब के गर्ने त, अरू बेला अन हुन्न। बागबजार त्रिभुवन विश्वविद्यालय भने यहीँ रहेछ है। कहिलेकाहीँ यसो सम्झिनुपर्छ, काम लाग्छ। अब हिँड्ने यस्तै सारा राइट नपाएपछि दिल्ली बजारबाट बागबजारतिर दौडिने, बागबजारबाट फेरि उता के अरे, अब यहाँदेखि उता त जान दिन्न सिधै होइन, जान दिने भएको भए त उतै जानुहुन्थ्यो। यहाँदेखि उता जान दिँदैन। कहाँ बस्ने भनेपछि आएँ म अनि सर्रै कहाँ आइपुगेँ आइपुगेँ, टक्क दगुर्ने हो।
कति सानो सिट तपाईँको मोटरसाइकल, किन यति सानो सिटको किने?
हजुर
कति सानो सिटको मोटरसाइकल किने?
यस्तै नै हो आन्टी, यो
बच्चा परिवार लिएर हिँड्दा कसरी हिँड्ने?
अलि अप्ठ्यारो हुन्छ आन्टी, अलि अप्ठ्यारो हुन्छ।
अनि यसमा त तिनजना त अट्दैन, चारवटा बच्चा, दुईवटा बच्चा र दुईवटा परिवार त भइहाल्छ होइन?
त्यत्रो भयो नि त।
प्रायः त भइहाल्छ।
हजुर।
धेरै सानो भयो। चारजना भएपछि त गाडी नै लिनुपर्ने हो नि त। कि एकजना दुईजना मोटरसाइकल हिँड्नुपर्छ, दुईजना गाडीमा हिँड्नुपर्छ, साथी चल्दैन। हुन त बिस्तारै होला त्यही पनि।
उनीहरूभन्दा अलि छोटो हुन्छ क्या आन्टी यो।
हजुर,
यो अरू अरू बाइकको भन्दा अलिकति छोटो हुन्छ क्या।
छोटो रहेछ। म पठाउमा कति भयो क्या चढेको,
हजुर।
सानो चिटिक्क दुईजनालाई मात्रै टाइट फिट हुन्छ।
यहाँबाट देब्रे लाग्ने त नि आन्टी?
हजुर,
देब्रे जाने
कालोपुलबाट त्यो
कता आन्टी?
मन्दिरबाट
यता?
यता यता देब्रे नै हो।
ए यता जाने
हजुर, यहाँबाट अब गोपीकृष्ण हल भनेको यसै नै हो होला।
कहाँ हो?
सरस्वती नगर जाने त गोपीकृष्ण हल यो कता हो कता हो कता हो।
अब खै यतैबाट जाउँ के अरे। अब चाबेल निस्किनै पर्छ, चाबेल पुग्नुपर्छ नि।
हजुर, डाँडा होइन नि,
तपाईँले कताबाट देखाउनु भएको त मलाई बाटो?
अहिले त गोपीकृष्ण हल हुँदै जाने हो भने
गोपीकृष्ण हल भने कता हो त अनि?
यहाँ चाबेलको यता यो ओह्रालो होइन, यो कता हो? कहाँ हो? यता त यो त होइन माथि।
धेरै घुम्यो क्या यहाँ। त्यहाँ
गोपीकृष्ण हल यत्रो कालो पुलबाट हामी कालो पुलबाट आएको होइन।
कालै पुलबाट त आएको नि।
अनि
तपाईँले यहीँबाट देखाउनु भयो।
यहाँबाट यसमा माथिल्लो बाटो आएको योभन्दा माथिल्लो बाटो थियो नि,
कौन माथिल्लो? त्यो त वान वे हो नि दिदी, त्यो अघिको बाटो यही हो।
माथिल्लो बाटो आएको थियो हो।
ल सोध्नु न यहाँ।
एकछिन गोपीकृष्ण हल कता निस्किने हो? गोपीकृष्ण ए हजुर, जहाँबाट आयो नि एकै ठाउँमा खोजिँदो रहेछ है। यो पहेँलो झारले जन्डिस निको हुन्छ भने यो लहरो छ नि, त्यो पिसेर त्यसको पानी खानुपर्छ।
कौनले यसले? हजुर हजुर, ए हो र?
कति मात्रा खानुपर्छ, कति कुन मात्रा यो पनि बुढी नै हो।
अँ हो,
कति टाढा रहेछ र दुईवटा पुल त आइसक्यो। अब यहाँबाट त
राइट होला नि, राइट हो।
दाहिनेबाट तलतिर जाने होला। त्यो बाटो कता हो?
तपाईँ चाबेल जानुपर्छ कि पर्दैन भन्नु त?
ट्राभल परेन भने गोपीकृष्ण हल हुँदै जाने कि यतै होला गोपीकृष्ण हल।
कता
उ त्यो
भन्नु होला है दिदी, म त नयाँ हो।
सोध्दै जानु। अहिले मैले चाहिँ भनेको त्यो एक चाबेलबाट आउँदा त यहाँबाट एक त छिटो छिटो हुँदो रहेछ।
अँ दाइ दाइ गोपीकृष्ण ए यतै कि कता?
कालपुलबाट यतै हो, यतै हो। होइन होइन, यो गाडी एक सिधै
सिस्टर यो कपन खरी बोर्ड भने कता हो? कति टाढा छ अब
धेरै छैन अब, अलिअलि मलाई थाहा भयो।
थाहा भइसक्यो? म चाहिँ हराएँ आज।
मलाई लाग्छ कि यो जस्ताको न्याउपुरतिर एक बाटो लाउनु लागेको छ भएको छैन।
हजुर
यहाँ बाटो गर्छ भाइ हो, यतै हो। ऊ खरीबाट नै यो अगाडिको हो, त्यो खरीबाट तलतिर जाने जान्छ हो।
कता यतै हो? कता अगाडि जाने हो? यता जाने हो?
सक्नुहुन्छ?
सक्नु त सकिन्छ आन्टी। सीताराम सीताराम। हुन्छ म बिस्तारै गइहाल्छु। ल ल ल
एकछिन।
भन्नु, ल भन्नुहोस् है, भन्नुहोस् है, अगाडि बाटो सकिन्ला।
अगाडि योबाट चाहिँ हो कि यो पनि होइन रहेछ है। अब अगाडिबाट देख्दैन जाने हो कि
ओहो
यो पनि होइन रहेछ भाइ, हामी त उतातिर आयौँ।
ल
होइन, यता त होइन, पछाडि नै छुट्यो क्या, पछाडि नै छुट्यो,
नाम भन्नु न कसैको,
थाहा छैन होला।
के भने मोड्ने हो?
दिपक कोइराला घर थाहा छ? अँ, पण्डितजी पल्लोपट्टिको है, उता पल्लोतिर बस्छ सानो बाटोबाट। ए हस् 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 आमा,
दह्रो घुम्ने आमा।
हस्। ए ऊ हो कि होइन उनीहरू हस् हस् आमा,
कहाँ अरे दिदी?
अलि अगाडिबाट
कता अगाडि?
योबाट हो कि एकछिन
यहाँ बाटै छैन त अनि,
यो पनि होइन। अब अघिल्लोबाट चाहिँ हो कि क्या हो? भिरोबाट आइयो कि भिरोबाट चाहिँ हो कि क्या हो? यहाँबाट यहाँबाट यहाँबाट
यहाँबाट बाटो छैन, उ त्यतिसम्म।
ए ए ए ए हामी यो छोडेर गयौँ नि, यहाँबाट फर्काउनु मिल्यो कि फर्काइदियो?
ल के गरौँ, ल जानुहुन्छ?
यो ट्याङ्की त देखेको हो, यो ट्याङ्की त देखेको केही न भन्ने लाग्यो।
हजुर 175। ए हेर्नुहोस् है।
होइन ठिकै छ, मैले त्यहाँ चोकको चाहिँ 25 देखाएर निस्केको थिएँ
ए हैरान भयो आज, हैरानै भयो।
है।
कहाँ हो कहाँ हो कहाँ हो?
अब तपाईँलाई अर्को लाइसेन्स ल्याएर आउने हुँदाखेरि सजिलो हुन्छ।
यसो भन्नुहोस् त एकछिन। हजुर इलिन्स। ल हस् अन्त।
कोही पेसेन्जरहरू आउने हुँदा चाहिँ कपनको खरीबोट भनेपछि सजिलो भयो नि, होइन?
कपनको खरीबोट भने अब चाहिँ चिनेँ मैले, अहिलेसम्म चिनेको थिएन। हेलो।
हेलो।
हजुर, लोकेसनमै हुनुहुन्छ सर?
हजुर, म लोकेसनमा यहाँ मन्जु घोक्साकेटी स्कुलसम्म।
ए हुन्छ हुन्छ हस्।
तपाईँ कहाँ?
म कपन खरीबोटमा, खरीबोट चोक।
ए खरबोटमा ल माथि।
हजुर ल ल। तर यत्रो लामो टाढा आइसकेपछि बाटै बन्द छ यार। दिदी, यो मन्जु एकाडेमी स्कुल जाने बाटो अर्को कतै छ?
कहाँ जानु भन्नुभयो?
यो मन्जु एकाडेमी है के छ नि, मन्जु घोष, यो तल्लो बाटो,
मन्जु घोष है माथि तल यताबाट पछाडिबाट जानु। हजुर, यहाँबाट यसरी गएर
त्यो पिच रोड छ नि त्यहाँबाट, यहाँ तलतिर।
अनि यहीँबाट जाँदा नि हुन्छ, यसरी जानु अनि।
ए हुन्छ हुन्छ हस्। ल बाटो ब्लक भएर साह्रै दुःख पाइयो यार, कता कता। ठिक छ होइन, म चाहिँ अहिले यता कपन खरीबोट चोकबाट अगाडि कता हो कता पुरै थाहा छैन, यस्तै हो है। अब म उहाँलाई पिकअप गर्नु जाँदैछु त्यो लोकेसनमा। के अरे कहाँ हो कहाँ हो यार, बाटो पनि कस्तो धत्तेरी यार। हेलो,
हेलो।
कतातिर हुनुहुन्छ? म लोकेसन आइसकेको थिएँ।
लोकेसनमा।
अँ म आइसकेँ, यो मन्जु के हो यो स्कुलको अगाडि छु गेटमा। क्यान्सल त गरिदिनु पर्छ यार, अर्कैमा गइसकेपछि। त्यो पागल प्यासेन्जरहरू यार। लगाए चाहिँ मैले चाहिँ अघि अगाडिको राइडको लागि चाहिँ फोन गरेर पठाउ अफिसमै फोन गरेर भनिदियो हो। त्यस्तो यार बिच बाटोमा एकेर आइसकेको थियो, त्यस्तो गर्नु चाहिँ हुँदैन क्या। भनेपछि फेरि मेरो अर्को राइड हाल्दैछ होइन पठाउले। म उहाँलाई पिकअप गर्नलाई जाँदैछु। म यो लास्ट ट्रिप हुन्छ होला, भोक पनि लागिसक्यो। कतातिर हो, यही घर हो कि कता हो? त्यही म लोकेसनमा आइपुगेको थिएँ।
ए हुन्छ हुन्छ हुन्छ।
ल हो, त्यसो हुन्छ। कता जाने हो? पाउनु बाटो त पानी परेर यतातिर त आल परेर बसिरहेको त यतै। ल रोक्नु है, 80 रुपियाँ, 80 रुपियाँ रोक्ने रिटर्न।
हजुर।
हजुर ए ल ठिक छ। 80 भनेपछि कति 50 रुपियाँ डिस्काउन्ट रहेछ। ल ठिक छ होइन, राइट जति पनि मैले कम्प्लिट गरिदिइहालेँ होइन। पानी पनि पर्न लाखा, भोक पनि लागिरह होइन। अब चाहिँ खाना खान जानु पर्ला। यतातिर चाहिँ धान सान रोपिसक्नु भएछ, पानीको तालभरि रोडभरि। काठमाडौँतिरको हालत, राजधानी जिल्लाको, अझ काठमाडौँ जिल्ला त पर्दैन क्या यो, खै के के जिल्ला पर्छ मलाई थाहा छैन होइन। त्यो कि खै के हो के हो होइन। राजधानीको गाउँठाउँ त अलिकति राम्रो हुनुपर्ने हो मेरो विचारमा। ठिक छ, म यहाँबाट अब कहाँ पुग्छु भने चाहिँ तलै गएर बस्छु। राइड लाग्यो भने लगाइहाल्यो, लागेन भने लागेन होइन। यतातिर धान गहुँ मकै सब रोपेर गाउँघरतिर जस्तो एकदम है। अब त ठिक छ, अब यस्तै हो। कोही ठाउँमा धान हो कि गहुँ हो कि मकै, धान हरियो भइसकेको छ, कोही ठाउँमा चाहिँ उनै रहेछ। म अलि अगाडि गएर बस्छु। म त आउनु त धेरै टाढा आयो कि यो कता आयो कता आयो, सुन्दरी जल भन्थ्यो अघि, यतातिर सुन्दरी जल भनेर भन्दै थियो म्यापले। हेर म अलि अगाडि गएर बस्छु। उतातिरको राइड लाग्यो भने चाहिँ एकदम राम्रो भयो मलाई, नभए खाली खाली दौड्नुपर्छ। पहिला एकचोटि त खाली खाली दौड्यो उता कता कताबाट कति टाढाबाट म लगाएछ है। त्यहाँ बस्दा बस्दा एउटा सानसानो अर्को राइड लागेछ होइन।
पिकअप गर्नलाई जाम भनेको लास्टै टाढाको हाल्दै थिएँ मैले, भर्खर उ गरेँ। के गर्छ ढिला हुनेलाई झन् भोक लागिसक्यो मलाई चाहिँ होइन। यताउता कलङ्कीको पापा हुन्थ्यो भनेको थिएँ, कलङ्कीतिरको पाउँदै पाएन कि। यता मेरो राइड त धेरै टाढाको होइन, उ त्यतैको हो। ओभरटेक नगरौँ म होइन, उहाँ होला जस्तो लाग्यो। यतै त होला नि? ए हुन्छ हुन्छ। माथिको के हो सर यो? ए ब्यारेक हो। म त केही घुम्ने सुम्ने लायक ठाउँ हो कि भने, म त कतै पार्क सार्क हो कि भनेको कि। यसो हेर्दाखेरि शीतलो जस्तो लागेर। आमा कस्तो बाटो त।
भ्लग बनाउनुहुन्छ तपाईँ?
हजुर हजुर, हल्का हल्का न, भर्खरै सुरु हो सर।
भ्लग बनाउनुहुन्छ? ए, के च्यानलको नाम?
महेश तामाङ।
हजुर, महेश तामाङ।
महेश तामाङ। हजुर भर्खरै हो सर, एक महिना जति भयो, एक महिना जति भयो खासै आउँछ।
यस्तै पठाओकै हान्नुहुन्छ कि?
अँ पठाउकै। एकैछिन है सर, अर्को राइड लाग्यो।
360 क्यामेरा होइन यो त?
हजुर
360 होइन यो?
बुझेन।
360 होइन यो?
ए हो, डाटा खोलिदिनु पऱ्यो नि।
डाटा हजुर। हेलो।
हजुर सर, लोकेसनमै हुनुहुन्छ?
एकछिन यो फोन आउँदाखेरि चल्दैन।
ए हुन्छ हुन्छ, म आइहालेँ सर है। आएँ आएँ। ल ठिक छ होइन, मैले चाहिँ यो राइड कम्प्लिट गरेर उ गरेको थिएँ, अर्को ठ्याक्कै अर्को राइड लाग्यो होइन। आम्बो लास्टै घुमाउरो रहेछ त यताहरू त। ठिक छ, अर्को राइड पिकअप गर्न जाँदैछु म होइन। हेरौँ कतातिर हुनुहुन्छ। यहाँबाट पारी जाने छैन रहेछ कि, उता पारी जानुपर्ने म। ल गाइस, कहाँ आइपुग्यो यो? पुरा गाउँघरतिर आइयो आज पठाउमा। यस कहाँ हो कहाँ हो यो? यो बाटो कहाँ निस्किन्छ भन्दै थियो त्यो दाइले मलाई, ठ्याक्कै थाहा छैन। आइए आइहालेँ आमा। बाबा पानी पर्न लाग्यो त्यतातिर। एउटा राइड लिएर आएको यतातिर आउने होला। बाटो त लास्टै बवाल रहेछ होइन। छ्या, यस्तो पनि हुने रहेछ हौ। अखलटाङ खुल्टुङ कोही ठाउँमा हिलै ए हिलो भनेको त ल। ल ठिक छ। अत्तेरी माटो बाटो यस्तो धानहरू त यस्तो भइसकेको छ यार, होइन त गाइज? धान त ल ठिक छ, म लोड्छु कि कता। डुबायो डुबायो आज पठाउले मलाई डुबायो, यस्तो बाटो पठायो। ल एक गियरमा तान्दैन, ल ल ल ल ल के हो, तान्न खोज्दैन एक गियरमा पनि। डुबायो डुबायो मलाई लास्टै डुबायो। थेत्तेरी ल बल्ल पिज्जा यार। कति बजे? 1 बजिसक्यो होइन। अहिलेसम्म खाना खाएको छैन मैले, भोक लागिसक्यो। उता कलङ्की जाने एउटा राइड लगाऊँ भनेको पाउँदै पाएन होइन। नपाएपछि के गर्नु? ग्लोबल आइएम ब्याङ्क त यहीँ हो, उहाँहरू हो कि तपाईँहरूले हो? भगवान् पाइको नि स्वयम्भूको।
स्वयम्भू होइन?
हजुर
ल जानु, कल गर्नु ल।
दिदी, यो फुस्क्या फुस्क्याहरू समातिदिनुहुन्छ, पानी हो है।
यतैबाट जानु त होला नि।
मेरो त्यो के अरे अलिकति त्यो नदेखाउँदो रहेछ कि भित्रको, मलाई अलिक भित्र पुऱ्याइदिनु ल। त्यो भगवान्, ए भगवान् अरे बुद्ध पार्कदेखि अलिक भित्र।
त्यो भगवान पाइ छ नि, भगवान पाइ छ नि, त्यहाँबाट कता भित्र?
अँ। भगवान् पाउदेखि अझ परै त्यो बुद्ध पार्क तिनवटा मूर्ति छ नि, त्यसको अलिकति भित्र।
अँ ए भनेपछि तपाईँ त तिनवटा मूर्ति भनेपछि त उहीँ पर स्वयम्भू चोक होइन?
अँ।
स्वयम्भू चोक पो जानु।
न मेरोमा अघि त्यो भिपिएन अन रहेछ क्या, नि लोकेसनै राम्रो देखाएन।
ए गाह्रो भयो त। ल ठिक छ, चाहिँ खुब घुम्ने आयुल्यामा। ए को धेरै आयो यहाँ त, 150
होइन, यहाँ त धेरै अघि कति देखाएको थियो?
लिन 125 देखाएको थियो उता
होइन, मेरो तर्फबाट ल।
होइन, राख्नुभयो। ए हुन्छ हस्, thank you. ल ठिक छ, यो राइड पनि कम्प्लिट भयो है। ए thank you. ल यो राइड पनि कम्प्लिट भयो होइन। यो मैले इनड्राइभमा ल्याएको थिएँ। लोकेसन चाहिँ उता भगवान पाई हो कि भगवान पाई स्वयम्भूको थियो, त्यहाँको थियो राइड चाहिँ होइन। अनि ल्याउनु आउनु पर्ने चाहिँ यो कहाँ हो कहाँ, यता स्वयम्भूको यो स्वयम्भू माथिदेखि अझ माथि हो होइन। त्यसपछि अब यो राइडहरू त सबै कम्प्लिट भइसक्यो। अब चाहिँ म रुम जान्छु, भोक लागिसक्यो होइन। आन्द्रा त चुटिसक्यो होला सायद मेरो आधी त, अब थोरै थोरै कता अड्डियो होला, त्यसले अड्डाएपछि चाहिँ अड्डाइराख अहिलेसम्म, त्यो चुट्यो भने चाहिँ बर्बाद हुन्छ फेरि। लरी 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 भन्ने तिजको गीत गाउनु पऱ्यो अब। ठिक छ ल, यहाँ आयो, यहाँदेखि त अब रुममा जानु पऱ्यो। खासै राइड नपाउला यहाँदेखि कलङ्की जानलाई फेरि होइन। अब यस्तै नै भयो मेरो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो होइन? क्यामेराले खै अब त निकाल्यो भने चाहिँ राम्रै काम गरे हुन्छ होइन, अनि यो तलबाट गर्दाखेरि अलिक काम नगरे हुन्छ, त्यही भएर क्यामेराले मलाई साथ दिइराखेन होइन। अब चाहिएको ठाउँमा अफ हुन्छ, नचाहिने ठाउँमा अन भइरहेको हुन्छ, त्यस्तो भएर मलाई साथ दिएन। अब ठिकै छ, जसो तसो गरेर मैले अब यस्तै नै भिडियो बनाएको छु। हजुरहरूलाई के कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। र हजुरहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने के कस्तो लाग्यो त्यस्तै नै प्रतिक्रिया दिनुहोला होइन। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई के अरे सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, किनभने चाहिँ अब नयाँ युट्युबर हो, अलिकति साथ सपोर्टको धेरै नै आवश्यकता पर्छ, त्यो त हजुरहरूले बुझि नै राख्नु भएको छ होइन, मैले भनिराख्नु परेन होइन त्यो। ठिकै छ, त्यस्तै नै भयो आजको दिन। अब भोलि फेरि अलि राम्रोसँग यो क्यामेरा मिलाएर आउने कोसिस गर्नेछु। हस्, धन्यवाद। भिडियो हेरेर इन्जोय लिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।